म राजनीतिक क्षेत्रमा पनि छु, तर सँगसँगै म अनमोल थापा मेरो बाबा कृषकै हो भनेर मलाई अनुभव भएको जस्तो लाग्छ। किनभनेदेखिलाई हामी बारी खेती अहिलेदेखि गरेको होइन नि त, हामी हाम्रो बाजे पुर्खाहरूले नै यो जग्गा बनाएको हो, यो जग्गामा धेरै कुछ गरिसकेको हो। अनि सिन्कोनामा हामी बस्छौँ, सिन्कोना प्लान्टेसनको यो जग्गा हो। अनि सिन्कोना प्लान्टेसन गभर्मेन्टको हो। अनि तर हाम्रो आफ्नो आफ्नो बारी छ, त्यो बारी खेतीमा हामीले के के उमार्न सक्छौँ, के गर्न सक्छौँ भन्ने कुराहरू आज यो सयपत्री स्टोर खोलेर मेरो लागि मात्रै मैले पैसा कमाउनु पर्छ भनेर खोलेको होइन है। किनभनेदेखिलाई हेर्नुहोस्, हाम्रोमा थुप्रै छ सरसामानहरू, जडीबुटीहरू, थुप्रै दबाईहरू हाम्रो जङ्गलभरि छ, तर हामीले चिन्न सकेको छैनौँ। अनि मेरो लक्ष्य हो जति बेकारीहरू छन्, जो अनइम्प्लोइड छ, आज गभर्मेन्टले पनि त सबैलाई काम दिन सक्दैन नि त, तर कसरी हामीले पैसा कमाउनु पर्ने भन्दाखेरि चाहिँ यही बारीभरि हुन्छ हाम्रो यो फुलहरू। आज यो सिलगढीमा नहुनु सक्ला, यहाँबाट लान्छ नि। अनि यो फुल मैले मात्रै रोप्नुपर्छ भन्ने होइन नि, सबैले तपाईँहरूले पनि मलाई जहाँसम्म लाग्छ केशव दाको घरमा मेरोमा भन्दा राम्रो राम्रो फुलहरू छ, तर तपाईँ एज अ रिपोर्टर, तर भाउजू कोही टाइममा फ्री होला, छोरीहरू फ्री होला। यो पटहरू हेर्नुहोस्, अब यसमा म स्टुडेन्टहरूलाई कलर किन्छु, ब्रस किन्छु, दिन्छु, अनि जे बनाउँछ उहाँहरूले बनाओस्, त्यो डिजाइन गरेर उहाँहरूको पकेट मनी भयो नानीहरूको, आमा बाउलाई अलिकति भयो नि त हल्का भयो। अनि अर्को कुरा, म राजनीतिमा छु किन आउन पर्यो नि, यही राजनीति भनेको चाहिँ सेवाको माध्यम हो। तर हाम्रो मान्छेले चाहिँ के सोच्छ भन्दाखेरि चाहिँ राजनीति चाहिँ अर्कै प्रकारले लिन खोज्छ। होइन, यहाँ हाम्रो इलेक्टेड मेम्बर हुनुहुन्छ ससियाज्यू, यहाँ हाम्रो आरिफ सरहरू हुनुहुन्छ, राजनीति अलग जग्गा हो, तर हामी सबैले मिलेर आफ्नो गाउँलाई चिनौँ। अझै मेरो थुप्रै प्लान एन्ड प्रोजेक्ट छ, म बिजनेस सेक्टरमा अझै धेरै कुरा गर्दैछु, तपाईँहरूले थाहा पाउनुहुन्छ भोलिको दिनमा। किनभनेदेखिलाई हेर्नुहोस्, टुरिज्म यहाँ रविन्द्रनाथ टेगोर जस्ता महान व्यक्ति आएर बस्नु भएको प्रमोट भइराखेको छ, डाइरेक्टर सरले गरिराख्नु भएको छ, मङ्पुको प्लान्टेसन विभागले गरिराख्नु भएको छ, तर उहाँहरूलाई पनि त हैसियत त दिनु पर्यो। अनि मेरो सिम्ले घर हो, म सिम्लेमा टुरिज्म डेभलप गर्न चाहन्छु। लु हेर्नुहोस्, हाम्रो खोला छ, खोलामा हामी पैसा कमाउनु किन सक्दैनौँ? अब मेरो साथीहरू, तपाईँको साथीहरू तल खोलामा पिकनिक खेल्नु जान्छ, हाम्रै बेकारी केटाहरूले खोलामा गएर एउटा क्याम्पहरू किन्छौँ, हामी टेन्टहरू किन्छौँ, बर्खाको समयमा होइन तर हिउँदोको समयमा त्यहाँ टेन्टहरूमा उहाँहरू आएर रिफ्रेस भएर मेरो बेकारी साथीहरूले खाना पकाइदिन्छ, नाचोस्, रमाइलो गरोस्, दुई पैसा पनि कमाओस्, मेरो त्यो सोच हो। अझ हाम्रो सिम्ले त गरम हुन्छ, त्यहाँ स्विमिङ पुल चल्न सक्छ, मैले मात्रै गर्नु सक्दिनँ किनभने मेरोमा अमाउन्ट छैन, ह्युज अमाउन्ट भएको मान्छे होइन मेरो बाबा, अनि म एक्लैले सक्दिनँ। यदि कसै इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो बारीमा, मैले अस्ति डाइरेक्टर सरलाई भेट्दाखेरि सोधेको थिएँ, मेरो बारीमा स्विमिङ पुल बनाउनु सक्छु कि सक्दिनँ भनेर, सक्दो रहेछ, हामीलाई अलाउ छ रहेछ। अनि त्यहाँ स्विमिङ पुल बनाउनुहोस्, कसैले एग्रिमेन्ट गरौँ न त, लु स्विमिङ पुल यति वर्षको लागि म चलाउँछु भनेर त्यसमा लगानी हाल्नुहोस्, मैले मात्रै कमाउनु पर्छ भन्ने होइन। यही मलाई साथ दिन्छ भन्ने मलाई पूर्ण आशा छ है। अहिलेसम्म त यत्रो माया गर्नु भएको छ। अनि म 3.5 वर्ष यदि बाहिर बस्नु नपरेको भए सायदै यो बुद्धि मेरोमा, यो चेतना नआउनु पनि सक्थ्यो। मैले काठमाडौँमा गएर अन्डा बेचेको छु। मैले आज बिजनेस गरेको होइन, मैले आजभन्दा 2024मै, 4मै मैले राइस कुकरहरू ल्याएर, लुगाहरू ल्याएर घर घरमा बेच्थेँ। मैले आज बिजनेस गरेको होइन। मैले दार्जिलिङमा त्यति बेला गोर्खा जनमुक्ति मोर्चा थिएन, त्यति बेला अध्यक्षज्यू उयो हुनुहुन्थ्यो, काउन्सिलर हुनुहुन्थ्यो। सिंहमारीमा मेलामा रेस्टुरेन्ट गरेको मैले, गान्तोक सेन्ट्री गेटमा गान्तोक सेन्ट्री गेट चलाएको मैले, मेरो गाडी हालेर। मैले अब फर्स्ट टाइम यो गाडी किनेको होइन, बुलेरो किनेको होइन, पहिला नै मैले बुलेरो किनिसकेको थिएँ म त्यसरी। तर कोही कोही बेला म पनि केही गलतहरू भयो होला, त्यसमा क्षमा चाहन्छु हजुरहरूलाई। तर अब हामी सबै मिलेर हाम्रो जग्गालाई राम्रो बनाउँदै जाउँ भन्ने पनि मेरो मेसेज हो।
र दुईवटा प्रश्न, एउटा चाहिँ तपाईँले आज यो जुन दोकानको पसलको नाम है सयपत्री स्टोर राख्नुभयो, एकदमै मिठो भाषामा फुलको नाम राख्नुभयो, यो कसरी सोच राख्नुभयो? नम्बर वान थिङ। र नम्बर टू चाहिँ तपाईँले यहाँ मैले हामीले देख्नु ल्यापटपहरू पनि छ है, र भविष्यमा तपाईँले यो किनभने फुलसँग सम्बन्धित त होइन, व्यापार वाणिज्य विषय लिएर के लिएर चाहिँ अगाडि बढ्न चाहनुहुन्छ?
मैले अघि पनि भने है, अब हाम्रो नेपाल, हाम्रो गोर्खे सन्तानहरू पनि बिजनेस सेक्टरमा आउनुपर्छ। कालिम्पोङमा गोर्खे हाट सुरु गर्यो, आज कति जग्गा गोर्खे हाट भयो। अनि मेरो यहाँ यो सयपत्री स्टोरमा टुरिज्म पनि, ट्राभल्स पनि हुन्छ। अनि ट्राभल्स चाहिँ तपाईँहरूले सोच्नु हुँदैछ होला, ट्राभल्स भन्नु बित्तिकै एयरको टिकट, प्लेनको टिकट, ट्रेनको टिकट त्यो मात्र होइन। मैले अघि भने नि खोलाहरूको प्लान त्यस्तोहरू। अनि हाम्रोमा सबैको घरमा गाडी छैन, तर गाडी थुप्रैजनाकोमा छ, फ्री बसिराखेको छ, इन्स्टलमेन्टहरू होला होइन। उहाँहरूको गाडीको नम्बर मेरोमा डल्लैकोमा हुन्छ। इमर्जेन्सी त्यो गाडी चाहियो भने मलाई फोन गर्नुहोस्। मेरो नम्बर हजुरहरूलाई साझा गर्न चाहन्छु, 9564124079। यो नम्बरमा मलाई कन्ट्याक्ट गर्नुभयो भने म यहीँबाटै तपाईँहरूलाई चाहिएको रिजर्भ गाडीहरू म यहीँबाट अभाइलेबल गराइदिन्छु। त्योहरू पनि छ। अनि थुप्रै छ बिजनेस सेक्टरमा अझ मैले गर्न चाहिराखेको छु। कसैले पनि मसँग सम्पर्क गरेर मेरो को पार्टनर हुन पनि सक्छ। किनभनेदेखिलाई मङ्पुमा राम्रो कफी हाउस देखेको छुइनँ मैले, राम्रो आइसक्रिम सप देखेको छुइनँ। अनि त्योहरू पनि मेरो प्लान एन्ड प्रोजेक्टमा छ। भविष्यमा अझै थुप्रै छ। तपाईँहरूको साथ या माया सबै पायौँ भने अझै उच्च उच्च कामहरू गर्ने इच्छा बोकेको छु।
हजुर, र आज सयपत्री स्टोर यहाँनिर खोल्नु भएको छ है, यो फुलको दोकान। यहाँ व्यापारीहरूले कस्तो प्रकारले, कृषकहरूले यहाँ फुल ल्याउनु सक्छ सक्दैनन्, र तपाईँले बेचबिखन गर्दा कस्तो प्रकारले बिक्री गर्नुहुन्छ, उहाँहरूले ल्याउनु सक्नुहुन्छ हुँदैन यो बारे? किनभने आज एउटा फुलसँग सम्बन्धित तपाईँले पसल थापिसकेपछि तपाईँ निश्चय नै अब व्यापारमा उत्रिनु भएको छ है। कृषक दाजुभाइले कसरी यहाँनिर फुलहरू ल्याउनु सक्छ, यो बारे बताउनुहोस्।
एकदमै यहाँ मेरो गाउँले मात्र होइन, यहाँ सिटोङहरू छेउ छ, तक्दाह, टिस्टा भेलीहरू, यहाँ हाइवेहरू छ। जसले पनि ल्याइदिएर मलाई यो फुलको यति दाम भनेर दियो भने म भक्कु कमाउनु चाहदिनँ, म 20 रुपियाँ 30 रुपियाँ खाएर त्यो फुलहरू फेरि म सेलमा लान्छु। अनि मसँग थुप्रै मान्छे जडित छ, जो फुलको सम्बन्धित छ। म क्लास लिन्छु, क्लास लिँदैछु म अनलाइन क्लास फुलको। अनि मेरो भविष्यमा गएर सयपत्री स्टोर अनलाइनमा पनि पाउनु सक्नुहुनेछ। अनि तपाईँहरूले मलाई लार्ज एमाउन्टमा फुल ल्याइदिनुहोस्। म कहाँ कहाँ बेच्नुपर्ने, कसरी बेच्नुपर्ने, को कोसँग सम्पर्क गर्नुपर्ने, हाम्रो छिमेकी राज्यहरू छ सिक्किमहरू, उहाँ त्यहाँतिर पनि मेरो सम्पर्क हुँदैछ, बिस्तारै नेटवर्क बनाउँदैछु। अनि त्यहाँतिर पनि हाम्रो गाउँको फुलहरू पुगोस् भन्ने मेरो इच्छा हो।
धन्यवाद।
हुन्छ, thank you, thank you.